हाम्रो दही ठेके टोली आइसक्यो होइन? आइयो त होइन?
हजुर आइयो।
कति समय लाग्दो रहेछ यहाँ आउन?
लगभग 2 घन्टा जति हुनु।
कहाँदेखि आउनुभएको?
पोखराबाट।
पोखराबाट यहाँ आउन यो दही ठेकी।
हजुर।
अनि ठेको कता हो त?
छेउमा यही हो।
नयाँ सिस्टमबाट प्रविधि तरिकाले त आयो नि त होइन?
हजुर।
ठेकाहरू बन्दैन अहिले होइन?
हजुर।
ल लोभ हुँदै गयो ल, ओके छ। माइतीहरूलाई स्वागत छ हाम्रो काफ्लामा। टोलीको बाली ठेका लाउँदै हुनुहुन्छ दुईवटा दही ठेका ल्याएका उसलाई चाहिँ जन्तीलाई। यसलाई के भन्छ त्यो हाम्रो पहिलाको रीतिमा के भन्छ त्यो?
क्वेसन निकालिन्छ भने
रैबार ल्याउने भन्छ के भन्छ?
भात हेरालो पनि भन्छ, के हो खै त्यस्तै भन्छ क्या,
हो टोलीहरू चाहिँ यो हो दही ठेकी, यस दही ठेकी।
दही ठेकी पनि भन्छ।
ल चाहिँ यता बेहुलीको बा हुनुहुन्छ।
कतिजना ल्यायो कतिजना आयो भनेर अब यस रविवार ल्याउने हो।
रविवार प्रयोग कतिजना आउनु भएको छ?
अहिलेसम्म त 30 जना जति छ, कोही आउँदैछ सबै गरी 40सम्म होइन।
40 पुग्छ? 40जना आउनुभयो। उहाँ चाहिँ 40जना आउनुभयो भनेर चाहिँ अगाडि आएर चाहिँ त्यो दही ठेकीको भूमिका निर्वाह गर्नको लागि मान्छे कतिजना आउनुभयो भने रिपोर्टिङ गर्न आउनुभएको रह्यो। उहाँहरू चाहिँ यो परम्परागतदेखि चल्दै आएको रीतिरिवाज यो हाम्रो विवाह चाहिँ छेडाघाट नगरपालिका वडा नम्बर 10 काफ्लामा सञ्चालन हुँदैछ। र यो चाहिँ अब हाम्रो चाहिँ टोलीलाई भेटाइसक्नुभयो भने अब चाहिँ हामी बेहुला बेहुली लिन जाँदैछौँ। ओके, खसी लिएर आइयो त।
कता असी त छन् कि
ल ल ल डोका सोका लिएर आउनु पऱ्यो। उहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ, बाजे आउँदै हुनुहुन्छ। आउँदैछौँ। तपाईँहरू क्या गर्न आउनु भएको छ क्या यता?
ल है देउता कार्य त हो नि दामी।
सानो सानो धामी अनि भिनाजु
तपाईँलाई
ठुलो भए प
मालै नै हो।
ठुलो मालै नै त धामी उता उहाँ फेरि नि धामी आउनुभयो, धामी धामी हेर्नुहोस् है, म चाहिँ धामी हो।
नाइका देउता हो के हो?
माइता देउता,
माइता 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 देउता।
माइता देउता आइगा। यो चाहिँ कलश आयो है, कलश, यो चाहिँ कलश हो है। यो विवाह हुँदैछ जाजरकोटको छेडाघाट नगरपालिका वडा नम्बर 10 काफ्लामा। परम्परागतदेखि लाग्दै आएको रीतिरिवाज अथवा यहाँको चलन चल्ती अनुसार यसरी नै विवाह गरिन्छ र यो भित्र्याइन्छ। यो यसरी यति अप्ठ्यारो बाटोमा किन भित्र्याएको भनेर भन्दै हुनुहुन्छ भने यहाँ चाहिँ पूर्व तारो लाग्छ, तारो यता छ भन्ने खालको पुर्ख्यौली भाषा अनुसार अथवा जैसालो अनुसार चाहिँ यसरी हामीले तारो छलेर लिएको हो। यो ब्याउला ब्याउली, यो चाहिँ मुर्याउलो हो। यो टोलीहरू चाहिँ टन्नै आइसक्यो है, जन्तीहरू माथि छ होइन, झन्डै 50-60 जना जन्तीहरू छ है। यो हामी पनि गर्थ्यौँ पहिला, यसै लर्को लगाएर जान्थ्यौँ गाउँमा हुँदाखेरि। मामा उता हेर्नु न, त्यहाँ कहाँनिर हुनुहुन्छ तपाईँ?
हो हो मेरो जुगदेखि यो जाऊ यस्तो यो ए भगवान् हो हो
कहाँनिर हुनुहुन्छ देखाउनु, यस्तो देखाउनु न, कहाँनिर छ? भगवान्लाई नमस्कार गर्नुभयो कि मलाई नमस्कार गर्नुभयो?
भइजाने
मामा
आफै गर्नुभएको हुन्छ।
नमस्कार कसलाई गर्नुभयो के? जुङ्गा यस्तो गर्नु त, यस्तो
ल हो
यस्तो जुङ्गा गर्नु न यस्तो।
यो जाने फेरि कता हालिदिन्छ नि फेरि नि।
होइन हो होइन हो भगवान् भगवान् हो
ए ऐना हो यो, होइन होइन, ए होइन रहेछ, ऐनामा राम्रो देखिएको छ।
बाबा यस्ता कुरा बुझिजाने हो भगवान्।
कहिले ढोक गर्नुभयो फेरि?
अब जाने यसरी यसरी पनि ढोकेर
तिन चारचोटि भयो फेरि ढोका लाग्यो फेरि कहिले हो थाहा छैन।
ढोक गरे गरेको दिनैमा त्यस्तै गर्नुहुन्छ त ढोक।
एउटाले भन्थ्यो अरे क्या त्यो पोइ विदेश गएको थियो अरे, जोइ घर थियो अरे।
यस्तो जुङ्गा यस्तो गर्नु, यस्तो हो, कस्तो देखियो
नमस्कार नमस्कार भन्यो, नमस्कार भन्यो अरे जोइले नमस्कार।
सबैलाई नमस्कार छ
सबैलाई।
मामा? बुढीको माया कतिको लाग्छ? बुढीको माया कति लाग्छ?
भोलि नेपाली कमाइ खानु भएको नि लाग्ने
धेरै माया लाग्छ। त्यही त, त्यो पहिला।
हेर भुइँको माया लाग्छ लौ सबैमा लाग्छ। नदी बेग्लै भोकै बेग्लै नदी बेग्लै बेग्लै। आज हजुर हाँसीलाई भोलि एक्लै बड्डी एक्लै जाने हो, म एक्लै जाने हो। हौ
अनि कति वर्षमा मेरो बिहा गर्नुभयो? कति वर्षमा मेरो बिहा गर्नुभयो?
म 15-16 वर्ष बिहा गरेँ।
ल पर्या हो कि ल परिकन ल्याउनु भयो कि भगाइकन ल्याउनु भयो खेदिकन?
बाबाले मागेर मैले ल्याए हुँ।
माघी बिहा गर्नुभयो
नाच्ने बिहा गरेँ, सबैको बिहा गरेँ, पानको बात छैन।
लास्ट टाइम पानको पात।
पानको सबै दुःख भइरहेको छ छैन, हो कि होइन?
ए छोराछोरी कति छन् त?
सब कुरो बिहा गरेँ सबै।
छोराछोरी
छोरी एउटा छोरी एउटा छोरो छ र सबभन्दा जाऊ भन
उहाँको त भने जस्तै पर्छ फेरि।
एउटा छोरा एउटा छोरी भए।
एउटा भइया
अनि छोराछोरी हेर्छन् कि नै अहिले?
कहीँ नै
के हेर्दैनन्?
दुःख भइरहेको छैन केही नै
अनि अहिले के जिन्दगी के लाग्छ त? अनि बुढाबुढीको जस्तो जिन्दगी कस्तो छ त अहिले?
हो र। तपाईँ सबै माया लाग्ने भयो, यसो यसो सबै सबैको माया लाग्ने भयो, जाऊ तिम्रो माया लाग्ने भयो, यिनी सबै लाग्ने हो होइन, यो मान्छे लाग्ने ल भन्छ त्यसो कसो दुःख होला, सब माया लाग्ने मान्छे लाग्ने भयो। अनि वैद्यले कहाँ दुःख दियो, मेरो कहाँ दुःख पनि थाहा छैन।
माइजूको माया लाग्छ कि नै त?
माया भन्दा मैले के गर्नु त, माया नभेटेर म मरिजान्छु फेरि।
धेरै माइजू नभए चाहिँ मरिजानुहुन्छ तपाईँ?
मरिजान्छु।
त्यस्तो माया लाग्छ?
लाग्ने
माइजू त माया गर्दिनँ बट्टासँग भन्नुहुन्थ्यो अघि।
म नगरी त्यहाँ भन्यो होला, तर म थाहा पाउन्न अब उहाँको त्यहाँ भने तर कुरो पनि
म त माया गर्दिनँ बट्टा रक्सी खान्छन् भन्नुहुन्थ्यो माइजूले, तपाईँ त्यस्तो माया गर्नुहुन्छ?
म भन्छु त गएर सम्झेर उहाँले जे गर्नु त्यो गर्नु होला, मैले थाहा छैन, हो कि होइन? उहाँले जे गर्नु त्यो गर्नु होला, म थाहा पाएन। भन्छ ल
त्यही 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 त, त्यस्तो माया गर्नुहुन्छ तपाईँ नि अझै।
अब के गर्नु? हजुरको माया लाग्छ, मान्छेमा लाग्यो, हजुरको पनि लाग्छ, सबै भन्दा पनि लाग्यो माया। मान्छे बराबर मैले सबै एउटा हुन्छ, तर बास सुन्नुमा जाऊ।